नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम वैदेशिक रोजगारको यो नयाँ श्रृङ्खलामा म प्रस्तोता सनिसा श्रेष्ठ यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। मध्याह्न मिडिया प्रणालीको प्रस्तुति यस कार्यक्रममा हामी वैदेशिक रोजगार र यससँग सरोकार राख्ने विविध सामग्रीहरू प्रस्तुत गर्ने गर्दछौँ। दर्शकवृन्द, अब लागौँ आजका प्रस्तुतिहरूतर्फ।
नेपाल वैदेशिक रोजगार व्यवसायी संघको 25औं वार्षिक साधारण सभा गत साता सम्पन्न भएको छ। सभाको उद्घाटन प्रधानमन्त्री शेरबहादुर देउवाले गर्नुभएको थियो। संघका तत्कालीन अध्यक्ष विमल ढकालको सभापतित्व र महासचिव रोहन गुरुङको सञ्चालनमा सम्पन्न उद्घाटन सत्रमा प्रमुख अतिथिको आसनबाट बोल्नुहुँदै प्रधानमन्त्री देउवाले वैदेशिक रोजगार क्षेत्रले देशको आर्थिक उन्नतिमा पुर्याएको योगदान उल्लेखनीय रहेको चर्चा गर्नुभयो।
अब केही समस्याहरू यहाँ थाहा बताउनु भएको छ कि समस्याहरू झेलिरहनु भएको छ भनेर ती समस्याहरूको सम्बन्धमा फ्री भिसा हटाउनै पर्छ भनेर भन्नुभएको छ। नेपालमा चाहिँ नि त्यसको लागि एउटा सहमतिको वातावरण बन्नु जरुरी छ। हाम्रो लागि महत्त्वपूर्ण कुरा फ्री भिसा होइन, तर त्योभन्दा महत्त्वपूर्ण कुरा बढी से बढी नेपालीहरू वैदेशिक रोजगारमा जान पाउनु, नेपालको अर्थतन्त्रमा धेरै ठुलो योगदान दिन सक्छ रेमिटेन्सका आधारमा दिइरहेका पनि छन्। त्यसमा चाहिँ एउटा सहमति गरेर अगाडि बढ्नुपर्ने देखेको छु। त्यसमा चाहिँ उहाँहरू लाग्नुहोस्, हामी सबै लाग्नेछौँ।
प्रधानमन्त्री देउवाले वैदेशिक रोजगार व्यवसायीहरूले उठाउँदै आएका फ्री भिजा, फ्री टिकट, सेवा शुल्क जस्ता समस्या समाधान गर्न राष्ट्रिय सहमति नै चाहिने बताउनुभयो। सभामा विशिष्ट अतिथि श्रम तथा रोजगार मन्त्री फर्मुल्लाह मन्सुरले फ्री भिजा फ्री टिकटको प्रावधान आकर्षक भए पनि त्यसको प्रभावकारी कार्यान्वयन हुन नसकेकाले आफू गम्भीर भएको बताउनुभयो।
फ्री टिकट फ्री भिसा भन्दाखेरि तपाईहरुको पक्षमा पनि आइरहेको छ आकर्षक। त्यति सही किसिमको निर्णय राज्यले किन गर्यो भने नेपाली जनताले यसबाट लाभ पाउन्। राज्यले निर्णय गरिसके तापनि त्यसको जुन उचित लाभ हो जनताले पाइरहेका छैनन्, यो पनि फ्याक्ट कुरा हो, यो फ्याक्ट हो। यो निर्णय त हामी गऱ्यौँ, तर यसको कार्यान्वयनमा कमी कहाँ छ भन्ने किन भन्ने, यस्तो साहस गर्ने किन गर्ने? एकातिर यति लोकप्रिय यो निर्णय छ, यति जनताको फाइदा हुने कुरा छ, त्यसकारण यसको कार्यान्वयन मोडल गर्ने, त्यसमा छलफल गर्ने, त्यसलाई निकास निकाल्ने सामान्य प्रधानमन्त्री एउटा यो राष्ट्रिय सहमतिको विषय बनाउने। विभिन्न राजनीतिक पार्टीहरू हामी कहाँ छ, विभिन्न पक्षहरू छ, सबैको बीचमा कसरी यसलाई व्यवस्थित गर्न सकिन्छ, कसरी यसको लाभ नेपाली जनता, जसको लागि जनतालाई केन्द्रबिन्दु मानेर हामी राजनीति गर्ने मान्छे हौँ, हामी विभिन्न पार्टीहरू छौँ, हामी काम गरिरहेका छौँ जनतालाई केन्द्रबिन्दु मानेर जनताको हितको लागि भने जनताको हितमा यो पारित भएको कानुनको पालना कसरी गराउन सकिन्छ, यसमा कहाँ त्रुटि छ, यसको कसरी सम्बोधन गर्ने, त्यो इमान्दारीका साथ सबैको सल्लाह लिएर एउटा यसको निकास आवश्यक छ जस्तो मैले बुझेको छु। त्यो आधारमा मैले कुरा गर्दाखेरि केहीले भने अलिक प्रिय कुरा हुन्छ, केहीले भने अलिकति त्यो साहसी कुरा पनि छ, तर के भने केही राम्रो कुरा गर्दाखेरि त्यसको सकारात्मक नकारात्मक पहलु हुन्छ, तर नियत के हुनु पर्यो भने, उद्देश्य के हुनु पर्यो भने यो जनताको हितमा कसरी लाभकारी यसलाई बनाउन सकिन्छ। त्यसकारण यसमा विज्ञहरूलाई राखेर, यसको सरकारका पक्षहरूलाई पनि राखेर, विभिन्न राजनीतिक पार्टीका ट्रेड युनियनहरू छन् तिनीहरूसँग पनि समन्वय गरेर, विभिन्न पार्टीका शीर्ष नेताहरूसँग पनि छलफल गरेर यसको कसरी निकास एउटा निकाल्न सकिन्छ, कसरी यसको सही व्यवस्थापन गर्न सकिन्छ, त्यो दिशामा पनि मन्त्रालयले काम गरिरहेको छ।
मन्त्री मन्सुरले वैदेशिक रोजगार क्षेत्रमा आफू रहुन्जेलसम्म कुनै पनि सिन्डिकेट आउन नदिने दावी गर्नुभयो।
कुनै पनि किसिमको सिन्डिकेट त्यो अवस्था यो मन्त्रालयमा म छौन्जेलसम्म हुँदैन। जनतालाई फाइदा हुने, जनतालाई केन्द्रबिन्दु मानेर राजनीति गरेको व्यक्ति म, त्यसका अधिकतम फाइदा जनतालाई कसरी पुग्न सक्छ त्यसलाई मुख्य ध्यानमा राखेर काम गर्ने, त्यसको परिपाटी बसाउने, अहिले भएका विद्यमान ऐन नियम कानुनको परिधिमा सबै म्यान पावरलाई बराबर राखेर, सबै जनतालाई बराबर राखेर कमजोरलाई बढी प्रोत्साहन दिने, अन्यायमा परेकालाई न्याय दिने। म्यान पावर व्यवसायले कुनै बेला न्याय गरेका छन्, ठगेका छन् भने त्यो दण्डका भागी हुनैपर्छ। किनभने हाम्रो जिम्मेवारी जो कमजोर वर्ग, जो ठगिएको वर्ग छ त्यसलाई पनि न्याय दिने हाम्रो जिम्मेवारी हो। त्यसकारण जायज काम ऐन नियम कानुनको परिधिमा बसेर काम गर्दाखेरि कुनै साथीहरूले 24 घण्टा मसँग सम्पर्क गर्न सक्नुहुन्छ। 10 देखि 5 कुनै मिटिङ कार्यक्रम भएन भने म मन्त्रालयमा हुन्छु र प्रायः म मन्त्रालयमै भेट्छु। मन्त्रालयमा म काम गर्न तयार छु, तपाईँहरूसँग छलफल गर्न तयार छु। समस्याको निकास तपाईँ सबैसँग मिलेर गर्न चाहन्छु। तर हामी सबैको एउटा हित के हो भने प्रथम त देशको हित, त्यसपछि आफ्नो हितलाई ध्यानमा राखेर हामी काम गर्न अगाडि बढौँ र कुनै किसिमको सिन्डिकेटसँग डर्ने अवस्था तपाईँहरू नगर्नुहोस्, भरममा पनि नपर्नुहोस्। र अहिलेसम्म मलाई लाग्दैन नेपाल वा बाहिरबाट कसैले मलाई प्रभावित गरेर के भन्छ यो मन्त्रालयमा जो जिम्मेवारी मैले पाएको छु, यो देश जनताको लागि यो देशको जुन जिम्मेवारी पाएको छु त्यो जिम्मेवारी पारदर्शी रूपमा, इमान्दार रूपमा, सायद म हटेपछि यसको लेखाजोखा होला कि मैले यहाँ भनेका कुरा, आफ्नो मन्त्रालयमा भनेका कुरा, जनताका बिचमा भनेको कुरा र म हटेपछि मैले साँच्चीकै त्यही अनुसार काम गरेँ कि गरेन त्यो पछि विश्लेषणका कुराहरू आउँछ।
करिब 800 वैदेशिक रोजगार व्यवसायी सहभागी रहेको सो कार्यक्रममा राष्ट्रिय मानव अधिकार आयोगका सदस्य सुदीप पाठक, संघका संस्थापक अध्यक्ष एवं सांसद महेन्द्र शेरचन, श्रम तथा रोजगार मन्त्रालयका सचिव लक्ष्मण प्रसाद मैनाली, नेपाल चेम्बर अफ कमर्सका उपाध्यक्ष राजेन्द्र मल्ल लगायतले वैदेशिक रोजगार व्यवसायले पुर्याएको योगदानको चर्चा गर्दै संघप्रति शुभकामना व्यक्त गर्नुभएको थियो।
सुन्दर भविष्यको सपना बुन्दै बढ्दै अघि बढ्दै मेरा पाइला।
ओ भाइ कता?
होइन सर, मैले यहाँ विदेश जानको लागि एउटा व्यक्तिलाई पैसा।
नेपाल सरकारबाट मान्यता प्राप्त थुप्रै संस्थाहरू हुँदाहुँदै व्यक्तिको भरमा पैसा दिनुभयो। तपाईँ मात्रै होइन, उहाँहरू पनि ठगिनु भएको छ।
बा, हामी ठग्यौँ बा, हामी बर्बाद भयो बा। घर जग्गा धितो राखेर झिकेको पैसा सबै धोइदियो। बेलामा बुद्धि पुगेन, अब के गर्ने?
हो, त्यसैले वैदेशिक रोजगारीका लागि नेपाल सरकारबाट मान्यता प्राप्त म्यानपावर कम्पनी नै रोज्नुहोला, जसले तपाईँको योग्यता र सिपको सही मूल्याङ्कन गरी सुनौलो भविष्यको निर्माण गर्दछ।
प्रुडेन्सियल ओभरसिज प्राली, 3 कुने सुविधानगर, काठमाडौँ।
Phone number 5104525। वैदेशिक रोजगारलाई बाध्यता होइन अवसरको रूपमा लियौं। साइप्रस, कतार, मलेसिया आदि मुलुकमा रोजगारीका लागि हामी कहाँ सिधै सम्पर्क गर्नुहोस्। हामी सरकारी स्वीकृति लिएर मात्र कामदार पठाउँछौ। गौतम इन्टरनेसनल सर्भिसेस प्राली, सुविधानगर, काठमाडौँ। फोन नम्बर 5192028 4111644। बिहानै चियाको चुस्कीसँगै मध्याह्न समसामयिक विषयका साथै वैदेशिक रोजगारका सरकारी स्वीकृति प्राप्त मागहरूबारे थाहा पाउन मध्याह्न राष्ट्रिय दैनिक पढ्नुहोस्। पत्रिका बिक्रीका लागि पत्रिका पसलहरूले उपत्यकाभित्र brothers book, Bhugol park, mobile number 9851058730 र उपत्यका बाहिरका लागि मोबाइल नम्बर 9851013929 मा सम्पर्क गर्नुहोला। मध्याह्न राष्ट्रिय दैनिक, बागबजार, काठमाडौँ। फोन नम्बर 4226366।
दर्शकवृन्द, यो छोटो विश्रामपछि कार्यक्रम वैदेशिक रोजगारमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, नेपाल वैदेशिक रोजगार व्यवसायी संघको हालै सम्पन्न निर्वाचनमा रोहन गुरुङ संयुक्त व्यवसायी समूह विजयी भएको छ। यस सम्बन्धी तयार पारेको सामग्री अबको प्रस्तुतिमा राख्दैछौँ।
नेपाल वैदेशिक रोजगार व्यवसायी संघको नयाँ कार्य समितिले पदभार ग्रहण गरेको छ। गत आइतबार संघको कार्यालयमा निवर्तमान अध्यक्ष विमल ढकालले नवनिर्वाचित अध्यक्ष रोहन गुरुङलाई संघको माइन्युट हस्तान्तरण गरेपछि नयाँ कार्य समितिले पदभार ग्रहण गरेको हो। सो अवसरमा निवर्तमान अध्यक्ष ढकालले नवनिर्वाचित अध्यक्ष गुरुङ लगायत कार्य समितिका पदाधिकारी एवं सदस्यहरूलाई खादा लगाएर बधाई ज्ञापन गर्दै कार्यकालको सफलताको शुभकामना व्यक्त गर्नुभएको थियो। पदभार ग्रहणपछि नवनिर्वाचित कार्य समितिको प्रथम बैठक अध्यक्ष गुरुङको सभापतित्वमा बसेको थियो। नेपाल वैदेशिक रोजगार व्यवसायी संघले सोही दिन धन्यवाद ज्ञापन तथा चियापान कार्यक्रम आयोजना गर्यो। सो कार्यक्रममा संघका पूर्व अध्यक्षहरू, नवनियुक्त पदाधिकारी एवं सदस्यहरू, निर्वाचन समितिका पदाधिकारीहरू एवं व्यवसायीहरूलाई आमन्त्रण गरिएको थियो। कार्यक्रमलाई सम्बोधन गर्दै संघका पूर्व अध्यक्ष ताराप्रसाद भट्टराईले खुल्ला बजार अर्थतन्त्रमा फ्री भिजा र फ्री टिकटको प्रावधान गलत भएको बताउनुभयो।
खुला आर्थिक नीति अनुरूप सिर्जना भएकालाई यो फ्री भन्ने शब्द राखियो। व्यवसायी साथीहरू, मलाई विश्वास छ बडो विद्वान व्यवसायी साथीहरू हुनुहुन्छ यस वैदेशिक रोजगार व्यवसायमा। म यहाँहरूलाई भन्दछु, यो फ्री भन्ने शब्द ओपन मार्केट इकोनोमीमा सायद अर्थशास्त्र पढ्नुभएका विद्वान मेरा मित्रहरूले महसुस गर्नुभएको होला, यसलाई डर्टी वर्ड भनिन्छ, फोहोरी शब्द भनिन्छ। यो खुला आर्थिक नीतिमा यो फ्री भन्ने शब्दलाई भने यस्तो खालको ओपन मार्केटमा विश्वास राख्ने नेपाली काङ्ग्रेसले, जसले आफूलाई अंशको रूपमा लिन्छ, उसकै अवस्थामा यो फ्री शब्द, यो डर्टी भन्ने शब्द जसरी यो राखियो, जसले गर्दा व्यवसायीहरू आज हामी आतंकित भएका छौँ। यसलाई अब आउने कार्य समितिले, मलाई विश्वास छ धेरै विद्वान साथीहरू चुनिनु भएको छ यो अहिलेको कार्य समितिमा, र उहाँहरूले यी विद्वान नेपालका राजनैतिक नेताहरू बडो आफूलाई चाहिँ धेरै नै अनुभूति महसुस गर्नुहुन्छ। हाम्रा राजनैतिक नेताहरूले उहाँहरूलाई अवश्य पनि कन्भिन्स गराउनु हुनेछ र यो खुला आर्थिक नीतिमा यो ल्याइएको यो गति, यो फोहोरी शब्दलाई हटाउनको निमित्त उहाँहरूले अवश्य पनि कन्भिन्स गराउनुहुन्छ भन्ने कुरा मैले महसुस गरेका छु।
अर्का पूर्व अध्यक्ष तिलकबहादुर राणाभाटले संघको नयाँ नेतृत्वले सेवा शुल्कको विषयमा अडानका साथ सरकारसँग लड्ने हिम्मत राख्नुपर्ने सुझाव दिनुभयो। अर्का पूर्व अध्यक्ष बलबहादुर तामाङले संघको नवनिर्वाचित नेतृत्वले व्यवसायीहरूसँग मत माग्दा व्यक्त गरिएका प्रतिबद्धताहरू पूरा गर्नुपर्ने धारणा राख्नुभयो। यसैगरी अर्का पूर्व अध्यक्ष एलपी सावा लिम्बुले ऐन संशोधनको मस्यौदामा व्यवसायको वर्गीकरण र 1 करोड धरौटी वृद्धि चुनौतीका रूपमा रहेकाले नयाँ नेतृत्वले त्यसलाई परास्त गर्न सक्नुपर्ने सुझाव दिनुभयो। यसैगरी संघका पूर्व अध्यक्ष हंसराज वाग्लेले संघको नयाँ कार्य समितिले बाटो नबिराउँदासम्म सम्पूर्ण व्यवसायीहरूले साथ दिनुपर्ने धारणा राख्नुभयो। यसैगरी सो कार्यक्रममा अध्यक्षका पराजित उम्मेद्वार एवं संघका निवर्तमान अध्यक्ष विमल ढकालले कुनै पनि व्यवसाय जितमा मात्तिने र हारमा आत्तिने गर्न नहुने भन्दै आफूले हारलाई स्वाभाविक प्रजातान्त्रिक प्रतिस्पर्धाका रूपमा लिएको धारणा राख्नुभयो।
निर्वाचनमा गइसकेपछि विजय र पराजय भइहाल्छ र विजय हुने मात्तिने र पराजय हुने आत्तिने त्यो अवस्था सिर्जना गर्नु हुँदैन। र मैले अत्यन्त सौहार्दतापूर्वक साथीहरूलाई हार्दिक धन्यवाद दिन्छु। अत्यन्त उत्साहजनक रूपमा यहाँहरूले भाग लिनुभयो र सौहार्दपूर्ण वातावरणमा साधारण सभा सम्पन्न गराउनुभयो।
उहाँले नवनिर्वाचित कार्य समितिले चाहेको बेला आफूले सकेको सल्लाह र सुझाव दिई सहयोग गर्न आफू तयार रहेको उल्लेख गर्दै तर कार्य समितिले कसैलाई काखा र कसैलाई पाखा गर्नु हुँदैन भन्ने सुझाव दिनुभयो।
अहिलेको यो विषम परिस्थितिमा अत्यन्त प्रतिकूल अवस्थामा छौँ हामी। तपाईँ हामीका केही सानो गल्तीले यो व्यवसाय, सम्पूर्ण व्यवसायहरू व्यवसाय छोडेर हिँड्नुपर्ने अवस्था पनि आउन सक्छ। त्यसैले अत्यन्त संयमित भएर हामी अगाडि बढ्नुपर्ने आवश्यकता छ। र मैले पटक पटक म आफै अध्यक्षको पदमा कार्यरत रहँदाखेरि पनि मैले साथीहरूलाई पटक पटक अनुरोध गर्थेँ, अत्यन्त संयमित भएर हिँडौँ र निर्वाचनको दरमियानमा जाँदा विभिन्न समूह बनाएर जानुपर्ने बाध्यता छ, सबै साथीहरू त्यसमा जानुपर्छ। हिजो पनि विभिन्न समूह बनाएर गइयो र पहिलो कार्यकाल साथीहरूले मलाई विश्वास गर्नुभयो र अहिले पनि विभिन्न समूह बनाएर गइयो, दुईवटा समूह, र अहिले मलाई भन्दा साथीहरूले रोहनजीलाई उपयुक्त ठान्नुभयो र उहाँलाई म्यान्डेट दिनुभयो, त्यो मैले पनि स्वीकारेको छु र यसमा चाहिँ कुनै आपत्ति गर्नुपर्ने केही छैन। साथीहरूको म्यान्डेट सबैले स्वीकार्नुपर्छ। र अहिले नेतृत्वमा जुन जानुभएको साथीहरू, मैले उहाँहरूलाई अनुरोध गर्छु, तपाईँहरू ढुक्क हुनुहोस्। मैले मेरो आफ्नो तर्फबाट तपाईँले मसँगबाट कति सहयोग लिन चाहनुहुन्छ लिन सक्नुहुन्छ, त्यति लिन तपाईँहरू प्रयास गर्नु, मैले त्यति सहयोग गर्छु तपाईँहरूलाई। मेरो अनुभव र मेरो अन्य क्षेत्रको क्षमता, दक्षता जे छ मसँग, अब आफूसँग भएको भन्दा बढी कसैले दिन सक्दैन। मसँग जे छ त्यो भएको जति तपाईँहरूले भरपुर उपयोग गर्नुहोस्, त्यसमा कुनै दुविधा नराख्नु होला, शङ्का नराख्नु होला। र आजका दिनबाट मैले आदरणीय अध्यक्षजीलाई भने, अब तपाईँ सबैको नेता हो, लगभग 850-900 व्यवसायको नेता, मेरो पनि नेता हो तपाईँ, र यसलाई सबैले स्वीकार्नुपर्छ। र यो नेतृत्व गरेर तपाईँले कौशलतापूर्वक यो नेतृत्व गर्नुहोस्, सबैलाई साथमा लिएर हिँड्नुहोस् र कसैलाई काखा र पाखा नगर्नुहोस्।
आफ्नो हारको प्रसंग कोट्याउँदै ढकालले आफू विरुद्ध अन्तर्घात भएको भए पनि अन्तर्घात गर्नेहरूको चित्त बुझाउन नसक्नु मेरो आफ्नै कमजोरी हो भन्नुभयो।
अब चुनावमा लड्दा मान्छे भन्छन् सँगै बसेकोले अब चुनाव गरिसके विजय र पराजय भइसकेपछि कतिले विजय हुनेले चाहिँ ल यसले यस्तो गर्यो, यसरी जित्यो, उसरी जित्यो, के गर्यो भन्ने हुन्छ। कतिले अब आफ्नै भित्र साथीहरू आए ल त सँगै हिँडे, तँलाई अन्तर्घात गरे, यता गरे भन्छन्। अब मैले कसैले त्यतातिर म जान जान्न, कसैले अन्तर्घातै गरेर रहेछ भने त्यसमा पनि मैले आफ्नो कमजोरी ठाने, किनभने आफूसँग सँगै लिएर हिँडेको व्यक्तिले अब भोट हाल्ने बेला मलाई हाल्दैन भने त्यो मेरो कमजोरी हो, किनभने उसलाई मैले अन्तिममा मेरो पक्षमा भोट हाल्न पनि सकिनँ। अब त्यसमा पनि मैले शिक्षा के ल्याएको थिएँ, मेरो त्यहाँ पनि कमजोरी रहेछ, भविष्यमा चाहिँ मैले फेरि सुधार्नु पऱ्यो। कम्तीमा सँगै सँगै हिँड्ने व्यक्तिले नछोड साथीलाई अनि त्यो आफू चाहिँ सधैँ आफूसँग रह।
कार्यक्रमलाई सम्बोधन गर्दै नवनिर्वाचित अध्यक्ष गुरुङले कुनै पनि हालतमा म्यान पावरको वर्गीकरण र धरौटी वृद्धि गर्न नदिइने प्रतिबद्धता व्यक्त गर्नुभयो।
धरोटी बढाएर हामी लगभग 900 व्यवसायी साथीहरूलाई त्यो रकम राख्न नसक्ने व्यवसायी साथीहरूलाई विस्थापित गर्ने जुन प्रपञ्च बनेको भन्ने विषय छ, यसमा मेरो नेतृत्वमा रहेको वैदेशिक रोजगार सङ्घको कार्य समिति हामी भिड्न तयार छौँ, मर्न तयार छौँ। यो कदापि हामी हुन दिँदैनौँ।
अध्यक्ष गुरुङले संघको पहिलो बैठकले भवन निर्माण सम्बन्धी समिति गठन गरेको पनि जानकारी दिनुभयो।
पूर्व अध्यक्ष जानबहादुर तामाङज्यूको अध्यक्ष रहनुहुँदाखेरि वैदेशिक व्यवसायी सङ्घले लगभग करिब 9 आना जग्गा खरिद गरेको अवस्था थियो। त्यो बेलामा 7.5 आना र त्यो बेलामा हाम्रा पूर्व अध्यक्ष जुन खरिद भएको जग्गामा भवन निर्माण गर्न पूर्व अध्यक्ष बलबहादुर तामाङज्यूले पनि प्रयास गर्नुभएको हो, तर सरकारी मापदण्ड अनुसार त्यो खोलाबाट चाहिँ करिब 33 मिटर छोडिनुपर्ने कारण त्यो जग्गामा घर बनाउनलाई चाहिँ संस्थाले घर बनाउनलाई चाहिँ नक्सा पास हुने अवस्था जटिल रहेको कारण पनि अर्कै ठाउँमा भवन खरिद गर्न प्रयासहरू भए, तर त्यो सफल हुन सकेन। र आज हामी कार्यसमितिका साथीहरू र केही नजिक रहेका पूर्व अध्यक्षहरूले हामी आज त्यो जग्गा हेर्न गएको थियौँ र त्यो अहिले 33 मिटरको ठाउँमा 25 मिटर मात्रै छोडे हुने हुँदाखेरि लगभग त्यो जग्गामा चाहिँ हाम्रो संस्थाको भवन निर्माण गर्न नक्सा पास हुने अवस्था देखिएको हुँदा आजको सङ्घको पहिलो कार्यसमिति बैठकले एसओएस मेन पावरका चेयरम्यान श्री हेमबहादुर गुरुङज्यूको संयोजकत्वमा भवन निर्माण समिति गठन भएको छ र त्यो समितिले हामीले भोलिकै दिनबाट नक्सा बनाउने र त्यो भवन निर्माण गर्नलाई के कति रकम खर्च गर्ने हुने भन्ने विषयमा लागत खर्चहरू निकाले पश्चात सम्पूर्ण वैदेशिक रोजगार व्यवसायी साथीहरूलाई हामी इमेल मार्फत सबै विषयवस्तुहरू जानकारी गराउँछौँ र त्यो बजेट भवन निर्माणको लागि आवश्यकता पर्ने बजेटको लागि लगभग 4 वर्ष अगाडि बलबहादुरजीको पालामा सबै व्यवसायी संस्थाहरूबाट 25,000 न्यूनतम हामी सङ्कलन गर्ने र केही बढी सङ्ख्यामा कामदार पठाइरहेका साथीहरूबाट चाहिँ बढी मात्रामा चाहिँ हामी सहयोग गरिदिन अनुरोध गर्ने र विभिन्न एयरलाइन्स, ट्राभल एजेन्सिज, विभिन्न आइएमई लगायत विभिन्न मनी ट्रान्सफर जो वैदेशिक रोजगारसँग जोडिएका संस्थाहरू छन् उहाँहरूबाट पनि हामी केही आर्थिक सहयोगहरू सङ्कलन गर्ने उद्देश्यका साथ यो काम अगाडि बढिरहेको अवस्था छ।
संघका प्रथम उपाध्यक्ष रामप्रसाद भन्तनाले स्वागत मन्तव्य राख्नुभएको सो कार्यक्रमको सञ्चालन संघका नवनिर्वाचित महासचिव नरेश गेलालले गर्नुभएको थियो।
यदि तपाई मलेसियामा रोजगारी गर्न जाने सोचाइमा हुनुहुन्छ भने
पङ्गेनी ह्युमन रिसोर्स प्राली सामाखुसी काठमाडौँमा सम्पर्क गर्नुहोस्। फोन नम्बर 4386 600, 4386 204। विश्वासिलो काम पङ्गेनी हो नाम।
तपाईसँग सिप र क्षमता छ तर पनि बेरोजगार हुनुहुन्छ। सिप नभएकै कारण तपाईको कमाई न्यून छ। नआत्तिनुस्, तपाईको सिप र क्षमताको मूल्याङ्कन गरी आकर्षक मासिक तलब सहित भरपर्दो र विश्वासिलो ढंगबाट रोजगारीको ग्यारेन्टी दिनेछौँ।
प्याराडाइज इन्टरनेसनल प्राली बखुन्डोल ललितपुर। फोन नम्बर 5534042, 5522063।
के तपाई सुरक्षित र भरपर्दो म्यानपावर कम्पनीको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने सदीक्षा ओभरसिजमा सम्पर्क राख्नुहोस्। हामी सरकारी स्वीकृति लिएर मात्र विदेशमा कामदार पठाउँछौँ। सम्झनुहोस्, सदीक्षा ओभरसिज प्राली, Samakhusi town planning, Kathmandu. Phone number 4380181, 4388200।
Samsara remit, विदेशबाट रकम ल्याइरहेछ, स्वदेशमा खुसी छाइरहेछ।
दर्शकवृन्द, छोटो विश्रामपछि कार्यक्रम वैदेशिक रोजगारमा यहाँहरूलाई पुनः स्वागत छ। संघको नवनिर्वाचित कार्य समितिलाई विभिन्न संघ संस्थाहरूले बधाई तथा शुभकामना ज्ञापन गरेका छन्। यसबारे तयार पारेको रिपोर्ट अबको प्रस्तुतिमा।
नेपाल वैदेशिक रोजगार व्यवसायी संघको अध्यक्षमा रोहन गुरुङ विजयी हुनुभएको छ। संघको 25औं साधारण सभापछि भएको निर्वाचनमा गुरुङ 434 मत प्राप्त गरी विजयी हुनुभएको हो। उहाँका प्रतिद्वन्द्वी विमल ढकालले 341 मत प्राप्त गर्नुभएको थियो। संघको निर्वाचनमा रोहन गुरुङ संयुक्त व्यवसायी समूह र विमल ढकाल संयुक्त व्यवसायी समूह बीच प्रतिस्पर्धा भएको थियो। निर्वाचन परिणाम अनुसार अध्यक्ष लगायत कार्य समितिका 14 पदमा गुरुङ समूह विजयी भएको थियो भने 2 पदाधिकारी र 1 सदस्य गरी 3 स्थानमा मात्र ढकाल समूहले जितेको थियो। संघको प्रथम उपाध्यक्षमा रामप्रसाद भन्तना, द्वितीय उपाध्यक्षमा भुवन सिंह गुरुङ, तृतीय उपाध्यक्षमा शुक्र पाखरिन, महासचिवमा नरेश गेलाल, सचिवमा ईश्वर जीसी र कोषाध्यक्षमा राधिका कटुवाल विजयी हुनुभएको छ भने 10 कार्य समिति सदस्यमा बबन कुमार सिंह, सन्जु गुरुङ, परमेश्वर अधिकारी, तेजमाया लिम्बू, सुरेश गौतम, सबिना श्रेष्ठ, कुन्छा दोर्जे दिमडोङ, पितम बहादुर मगर, प्रेम बहादुर विश्वकर्मा र सुरज केसी विजयी हुनुभयो। विजयी उम्मेद्वारहरूलाई संघको निर्वाचन समितिका प्रमुख निर्वाचन अधिकृत संघका पूर्व अध्यक्ष तिलक बहादुर राणा भाटले प्रमाणपत्र वितरणका साथ शपथ ग्रहण गराउनु भएको थियो। शपथ ग्रहण पश्चात संचारकर्मीहरूसँग संक्षिप्त प्रतिक्रिया व्यक्त गर्दै संघका नवनिर्वाचित अध्यक्ष गुरुङले चुनावका दौरान व्यवसायी माझ आफूले गरेका प्रतिबद्धताहरू नै आफ्नो कार्यकालको प्राथमिकतामा रहने बताउनुभयो।
नयाँ कार्यसमितिका साथीहरू चयन भएका छन्। कतिपय साथीहरू वैदेशिक व्यवसायिक सङ्घमा विगतको कार्यकालमा लामो अनुभव गरेका साथीहरू पनि छन् र जहाँसम्म लाग्छ यो वैदेशिक रोजगार व्यवसायी साथीहरूको म लगायत मेरो टिमप्रतिको विश्वास र जति पनि निर्वाचित भएका साथीहरूप्रतिको विश्वासले नै हामीलाई निर्वाचित गरेको जस्तो लाग्छ मलाई। यो पेसा व्यवसाय वैदेशिक क्षेत्रलाई व्यवस्थित गर्न, पेसा व्यवसायको उन्नतिको निम्ति र कामदारको हितमा निम्ति गरिनुपर्ने विषयवस्तुहरू धेरै छन्। त्यसमा नीतिगत रूपमा गरिनु पर्ने विषयवस्तुहरू हामीले बारम्बार म महासचिवको पदभार सम्हालिरहँदा पनि श्रम तथा रोजगार मन्त्रालय लगायत सम्बन्धित अन्य निकायहरूमा पनि हामीले लामो समयदेखि आवाज उठाइरहेको अवस्था छ। त्यसको निरन्तरता दिँदै ती अड्किएका विषयवस्तुहरूलाई जतिसक्दो चाँडो चाहिँ निर्णयमा पुर्याउनु र बेट मार्नुपर्ने विषयवस्तुहरूमा चाहिँ हाम्रो प्रमुख तत्काल चाहिँ हामी त्यसरी अगाडि बढ्छौँ र समग्रमा हामी पेसा व्यवसाय गर्ने साथीहरूले हामी आफैले चाहिँ आन्तरिक व्यवस्थापन गर्न सकिने विषयवस्तुहरूलाई हामीले तत्काल महत्त्वपूर्ण रूपमा अगाडि बढाएर, जस्तो हामी यो क्षेत्रमा कार्यरत क्रियाशील रहेका व्यवसायी साथीले यो साधारण हिजोको साधारण सभामा व्यवसायी भलाइको स्थापना गर्नको लागि विधान संशोधन पारित भएको अवस्था छ।
अब वैदेशिक व्यवसाय सङ्घको आर्थिक पक्ष चाहिँ मजबुत हुँदै हामी छिटै आफ्नै भवनमा चाहिँ सर्नको लागि चाहिँ हामी त्यो भलाइ कोषलाई उपयोग गर्न प्रयोग गर्न पनि अगाडि बढ्छौँ।
यस्तै नवनिर्वाचित महासचिव नरेश गेलालले वैदेशिक रोजगारको नाममा हुने कुनै पनि सिन्डिकेटलाई रोक्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
हामीले हाम्रो प्रतिबद्धता पत्रमा थुप्रै कुराहरू व्यवसायीको भलाइका लागि हुने किसिमका कुराहरू लिएर आएका छौँ। हिजो मात्रै भलाइ कोष चाहिँ यो सम्मानित सभाले चाहिँ पारित गरेको छ। त्यसलाई अगाडि बढाउने कुराहरू हाम्रो पहिलो प्राथमिकता रहन्छ। त्यसै गरी मैले बारम्बार भनिरहेको कुरा, हाम्रो पेसा व्यवसायमा रहेर विभिन्न सिन्डिकेटहरू सञ्चालन गर्ने व्यवसायी साथीहरू यदि कोही हुनुहुन्छ भने हामी उहाँहरूलाई सर्वप्रथम त्यस्तो व्यवसायहरूबाट हात झिकेर यो वैदेशिक रोजगार व्यवसायमा शुद्ध मनले चाहिँ पेसा व्यवसाय गर्न अनुरोध गर्दछौँ र त्यसरी नस्वीकारेको अवस्थामा यो हाम्रो पवित्र संस्थामा त्यस्ता सिन्डिकेट गर्ने साथीहरूलाई कुनै स्थान दिन सकिँदैन भन्ने कुरा मैले बारम्बार भनेको छु र त्यो कदम हामी अगाडि बढाउनेछौँ।
यसैगरी अन्य विजयी पदाधिकारीहरूले पनि व्यवसायीको हक हितका लागि काम गर्ने प्रतिक्रिया दिनुभयो।
जुन हामीले प्रतिबद्धता गरेको थियौँ र मैले व्यक्तिगत रूपमा पनि जुन प्रतिबद्धता गरेको थिएँ, प्रवृत्ति मैत्री सङ्घ बनाउने र सङ्घलाई व्यवस्थित गर्ने र यो व्यवसायलाई साँच्चीकै एउटा उद्योगको रूपमा विकास गर्ने र हामी साँच्चीकै रूपमा यसलाई प्रोफेसनल बनाउने जुन हाम्रो बाचा थियो, त्यो बाचा अनुसार म अघि बढ्नेछु र मेरो कार्य समितिका साथीहरूलाई त्यो एजेन्डामा जहिले पनि म झकझकाइरहनेछु र यो व्यवसायलाई ठाडो शिर बनाएर व्यवसाय गर्न र हामी व्यवसाय हौँ, यो देशका एउटा 32% GDP धान्ने व्यवसाय हौँ र हामी सम्मानजनक रूपमा व्यवसाय गर्न पाउनुपर्छ भनेर त्यो व्यवस्था चाहिँ म मिलाउँछु।
लामो सङ्घर्षपछि म यो कार्य समितिमा आएको छु र कोषको विषयमा के छ भने अब अहिले हामीले भलाइ कोष जुन अहिले ल्याइराखेका छौँ, यो भलाइ कोषलाई चाहिँ एकदमै प्राथमिकताका साथ यसलाई अगाडि बढाएर हैन, विशेष साधारण सभा बोलाएर हुन्छ या हाम्रो कार्य समितिले नै यसलाई निर्णय गरेर हुन्छ, जसरी हुन्छ हामीले यसलाई चाहिँ भलाइ कोषलाई चाहिँ हामी पारित गर्छौँ र यसलाई हामी व्यवस्थित रूपमा विभिन्न प्रोडक्टिभ हैन उसमा चाहिँ हामी लगानी गर्छौँ।
दर्शकवृन्द, आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? हामी यहाँहरूको सल्लाह र सुझावको पनि अपेक्षा गर्ने गर्दछौँ। वैदेशिक रोजगार सम्बन्धी यहाँहरूको कुनै जिज्ञासा भए हाम्रो इमेल आइडी brntvplus@hotmail.com र कार्यालयको फोन 4226366 वा मोबाइल नम्बर 9841206411 मा पनि सम्पर्क गर्न सक्नुहुनेछ। वैदेशिक रोजगार सम्बन्धी यस्तै गतिविधिहरू लिएर हामी आगामी साता पनि उपस्थित हुने नै छौँ। तबसम्मका लागि म प्रस्तुता सनिसा श्रेष्ठ लगायत हाम्रो कार्यक्रम युनिट बिदा माग्न चाहन्छौँ। यहाँहरूको साता सुखद रहोस्। एनटिभी प्लस हेर्दै गर्नुहोला। नमस्कार।